यो भित्रभित्र यी फोहोर ल हेर्नुहोस्, यत्रो पसलमा अब सबै खतम भयो। यहाँ कता खाल्टो केही पनि थाहा हुँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइराखेको छ। यो बस पार्कभन्दा माथिल्लो साइडमा यो बिष्णुमती किनारमा ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिराखेको अवस्था छ यहाँ। यो बस पार्कको पुलभन्दा अलिकति माथिल्लो साइडमा यो चाहिँ बिष्णुमती, यो साइडबाट बिष्णुमती आएको छ भने यो साइडमा यो अर्को खोला पनि आएको छ। यो के नाम भन्छ यसलाई, शेषमती खोला हो क्या, यो खोला आएको छ। र यो दोभान छ। यो दोभानमा दुईतिरको भेल आउँदाखेरि यो खाली ठाउँमा जुन सुकुम्बासी थियो त्यो हटाएको ठाउँमा चाहिँ पुरै खोला बगेको छ। र यो देख्न सक्नुहुन्छ, यो पारी पारी हिलो, पुरै हिलो चाहिँ त्यो आँगनमा पनि पुगेको छ। र यो तल्लो कोठामा यो हिलो पसेको छ, पानीहरू पसेको छ। यो सडक यस्तो हिलो छ अवस्था। यो खोलाको छेउमा सबै सटरहरूमा चाहिँ यो हिलो पसेको छ, यस्तो अवस्था छ। यो डुबान छ यो सडकमा, यो पुरै हिलो छ। यो माथिल्लो साइड मैले देखाएँ, अझ योभन्दा बिजोग तल छ। यो बाटो आउँदै गर्दाखेरि यसो हेर्दै गर्दाखेरि यहाँ चाहिँ अवस्था के रहेछ भनेर मैले देखाएको। अझै योभन्दा नाजुक अवस्था त तल्लो साइडमा छ। म यो माथिबाट देखाउँदैछु, माथि आएर क्यामेरा फिट गरेर मैले चाहिँ यो देखाउन सुरु गर्दैछु। अब यहाँ के भइरहेछ, यहाँ सरसफाइ कार्यक्रम भइरहेछ। यहाँ सशस्त्र पुलिस जस्तो लाग्छ मलाई। यो पुरै टोलतिर हिलो पस्या रहेछ, खोला पस्या रहेछ। खोलामा पानी नअटेर यो ठाउँमा यो माथिसम्म हिलो चाहिँ पसेको अवस्था छ यो बिष्णुमती किनारमा। हिजो रातिको पानीले भने पछाडि ठुलो पानी पर्यो भने यहाँको अवस्था के होला, त्यो चाहिँ छ यहाँको अवस्था। अब म तल्लो भागमा देखाउँछु, किनभने यो साइडमा भन्दा बेसी तल साइडमा छ, किनभने यहाँ सडकभन्दा अलि माथि सटरहरू बनाइएको छ भने यो बस पार्क साइडमा सडकभन्दा तल छ सटर। त्यो सटरमा सबै हिलो पसेको छ। यो होटलको अवस्था, दोहोरीहरू, यो पसलहरू, यहाँ पनि अब सामुदायिक प्रहरी सेवा केन्द्र भनेको छ, त्यहाँ पनि पुरै हिलो हिलो छ। यो सडकमा यस्तो छ अवस्था। यो बाढी पसेको भन्दाखेरि बाढी चाहिँ पसेको भनिन्छ, अवस्था यस्तो छ। त्यसैले अब यात्रा, टाढाको यात्रा चाहिँ एक दुई दिन नगरौँ भन्न चाहन्छु। यो साइडमा पुरै हिलो हिलो छ। यहाँबाट पनि निकालिएको छ यो सडकहरू, यो फ्रिजहरू पनि उ भएको होला। यहाँ यो पसलमा पनि पसेको, यो हिलो पसेको छ पसलमा सबै। यो भित्रभित्र पुरै हिलो। अब बिगार यो खाल्टोमा छ, यो खाल्टोमा चाहिँ पुरै बिगार गरेको छ। ल यो पुरै पखाल्दै गरेको अवस्था। अहिले त धेरै सहज भइसकेको भन्ने कुरा पनि आइरहेछ। ल हेर्नुहोस्, अब यो पसलमा पुरै हिलो छ, अवस्था यस्तो छ। यो बाइक बनाउने ठाउँ हिलै हिलो पुरै। ल हेर्नुहोस् अवस्था, यो छ अवस्था। भने पछाडि यहाँ अलिकति यस्तो खालको यो गर्न त गरेको हो, अलिकति सोचेको हो, तर सोचेको भन्दा बेसी भएछ पानी। त्यो भएर अलिकति उ त्यहाँ अगाडि चाहिँ त्यो काम पुरा भएको थिएन, त्यहाँबाट छिर्यो होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। ल यत्रो माथिसम्म पनि गएको छ। ल अवस्था अझै बिजोग छ है, अझै तल। यो सडकको अवस्था मात्रै यो हो। यो तल सटर हुने त यो पुरै भित्रै छ। ल यो भित्रभित्र यी फोहोर ल हेर्नुहोस्, यत्रो पसलमा अब सबै खतम भयो। यहाँ कता खाल्टो केही पनि थाहा हुँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइराखेको छ। यो बस पार्कभन्दा माथिल्लो साइडमा यो बिष्णुमती किनारमा ल हेर्नुहोस्, यसरी चाहिँ काम गरिराखेको अवस्था छ यहाँ। यो फोहोर यति फोहोर छ यहाँ। यो पानीले यो ठाउँबाट चाहिँ खास छिरेको यो ठाउँबाट, यहाँ यो बार नभएको कारणले यो हिलो छिरेको कारण चाहिँ यो मेन भनेको त्यो समस्याले समस्या परेको छ। ल हेर्नुहोस्, यो अब खाल्टोमा, यो खाल्टोमा के होला हालत। यो माथि माथि पनि हिलो गएको छ। ल हेर्नुहोस्, अब यहाँ सबभन्दा समस्या यो खाल्टोहरूमा। ल अवस्था के छ अवस्था यहाँ। एउटा सानो बाढी, एक रातको बाढी हो यो, धेरै ठुलो होइन। त्यसैले यो खोला अब सानो भइसकेको छ। ठुलो भेल यत्रो माथिदेखि आउँछ, यो त्यो सिरानदेखि आएको भेल चाहिँ अब थेग्न सक्ने अवस्था छैन। यस्तो छ अवस्था, सबै अवस्था बिजोग छ। र यहाँ चाहिँ काम भइरहेको छ, यो पार्क बनाउने काम भइरहेको छ, पार्क बन्दैछ। खुसीको कुरा आफ्नो ठाउँमा छ, तर चाहिँ यो व्यवस्थापन अलिकति हुनु पर्यो भन्ने कुरा चाहिँ अब राख्न चाहन्छु म। यो बाढी यति मात्रै होइन, अझै यो वर्षको बाढी पनि अझै थपिन बाँकी नै छ, धेरै आउन बाँकी छ। त्यो बाढी आउँदाखेरि अझै यस्तो दिनहरू अझै आइपर्छन्। सबै हिलो जति ल्याएर यहाँ चाहिँ फालेको अवस्था हजुरहरूले देख्न सक्नु भएको छ। यो तरिकाले चाहिँ बिष्णुमती नदी यो सहरतिर पसेको छ, गल्लीतिर पसेको छ। यो नयाँ बस पार्क यो नजिकै हो। यो नयाँ बस पार्कभन्दा अलिकति माथि रिङ रोड बाहिरको अवस्था चाहिँ हजुरहरूलाई मैले देखाएँ। भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।